र भवानीको बिचमा एउटा जङ्गल छ। यहाँनिर मकै पोल्ने व्यवसाय, मकै पोलिरहनु भएको छ। हाम्रो प्रेमवादी टिमहरू ठ्याक्क मकै खानु आइपुगेछ हो पुरै। आज मकै सबैजना मकैमा व्यस्त। आज एनिमल्सलाई खुवाउने दिनमा त आफै हामी एनिमल्स
हामी नगए त जाँगर चलेन।
पहिला ठुलो मान्छेहरू नै
ठुलो मङ्की
खानुपर्ने अवस्था देखियो।
स्टार्ट गरियो।
चितहाङ बाबा दरो व्यवसाय हुन्छ के हो दाइ? मकैको भट्टी, हरियो मकै खान पाइन्छ एउटा जङ्गलमा। दिदी मकै मिठो छ? ल है, यहाँ मेरो टिम दरो आएको छ है, एक गाडी। भाइ मकै मिठो छ बाबा?
मकै एकदम टेस्टी रहेछ हौ।
टेस्टी छ है। हेमन्त दिदी मिठा छ नि?
तर अलिक कलिलो भएर छोडिनु मिल्दैन अनि
छानेर खान पाइन्छ।
दामी छ मम्मी।
मिठो छ मकै मन्जु बहिनी?
छोडिनु चाहिँ अलिक छोडिँदैछ कलिलो परेछ
है।
अचार पनि एकदम
सबैजना मकै खाइरहेछ। आज जङ्गल घुम्नु आउनु भएको छ उहाँहरू, मङ्की पप्पीहरूलाई खाना खुवाउनको लागि। एनिमल्स डेको दिन हाम्रो लिडरहरू।
आफू बचाउँ अनि अरूलाई बचाउँ। कसलाई हो मकै? अलिक छोडिने खालको छैन होला है।
मकै हरियो मकैको यो सिजन हो नि त। क्या मिठो क्वाप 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 खानुहुँदैछ बाबाले।
यही पर्छ मलाई है भागमा। उयो सोप्ला अलिक माग्नुहोस् न मलाई।
जङ्गलको बिचमा छ, गाडी चलिरहेछ।
हो त्यो त कलिलो भएर खाँदो रहेछ नि त उसले। मेरो त यो अघि खोला पनि
ल
हजुर।
ए अक्टोबर 4 वर्ल्ड एनिमल्स डेको अवसरमा चाहिँ यो हरियो मकै विशेष गरेर मङ्कीहरूको लागि मैले हाम्रो प्रेमवाद समाजको अध्यक्षज्यूलाई मेरो तर्फबाट हस्तान्तरण गर्दैछु। अध्यक्षज्यू
हजुर, धेरै धेरै धन्यवाद हाम्रो सरस्वती सर।
हजुरले बुझिदिनु होला ल।
एकदम धेरै धेरै पो त सर। आमामा,
यो 3 दर्जन भनेको थिएँ, यो 3 दर्जनमा त बढी नै छ।
हजुरले त बिस्कुट भन्नुभएको थियो, तर मकै दिनुभयो, तपाईँको घाटो लागेन सर?
होइन, यो मैले
मकै नै भन्नुभयो।
मकै नै भनेको थिएँ, 3 दर्जन भनेको है हजुर।
आमामा, यहाँ धेरै छन्।
अनि यो चाहिँ हाम्रो रेणु मम्मीले पठाइदिनु भएको छ है।
ए हजुर,
उहाँबाट यो बिस्कुट छ झोलामा है।
यो चाहिँ
काठमाडौँबाटै पठाउनु भएको नि?
होइन, ऊ बसा गाईघाटबाट।
ए बसा गाईघाटबाट। ए हजुर,
यो पनि छ है, अनि यो पनि छ हाम्रो रेणु मम्मीलाई सर।
मम्मीलाई हजुर एकदम धेरै धेरै धन्यवाद सबैले आज। हजुर।
हाम्रो
हजुरलाई यो पनि अब के के गर्नुहुन्छ हजुरले गर्नुहोस् ल।
नारी दिवसको दिन हुन्छ।
होइन, यहाँ त्यो एनिमलको दिनु हुँदैछ होला, यता
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद सर। एकदम
प्राणी सेवामा लाग्नु भएको छ,
20 रुपियाँ दिनुहोस्, म पनि दिन्छु।
हजुर सर।
हाम्रो 80
हजुरलाई
अब
80 80 भयो नि त।
माईको आशीर्वाद धेरै मिल्दैछ है हजुर।
त्यो एनिमललाई दिएको फेरि तै दिए खाएपछि के भएर
ल
हवस्, धेरै धेरै धन्यवाद। हजुरले पनि यत्रो सहयोग गर्नुभयो। यहाँनिर धेरै छ सर, गाडीभरि केरै केरा सर,
20 रुपियाँ त म अनि फेरि 80 रुपियाँ
को कोले गरेको छ नि?
धेरै छ। हाम्रो हेडक्वार्टर अध्यक्ष बिबी बाबाले गर्नुभएको छ, विष्णु मम्मी, अनि जाउँ न ओ हेमन्त मम्मी, हाम्रो मन्जु बहिनी, एकदम धेरै छ।
के के गर्नुभएको छ सर? यसो हेर्नु जाउँ न, लु न थन्काउँ हजुर, हजुरले भनिदिनु पऱ्यो। ए एक गाडी भयो क्या हजुर?
बाँकी छ अझै लाने यता दिने। यो चाहिँ खास गरेर यो धेरैजना छ सर।
यो कसले हजुर? यो धेरैजनाको हेडक्वार्टर अध्यक्ष बाबाले के गर्नुभयो?
हजुर, यहाँनिर 1000को दिनु भनेर उहाँहरूले पठाउनु भएको छ। अनि बिचमा हस्त बाबाहरू पनि थपिनु भएको छ।
केरा मात्रै छ त, अरू चिज आएन बिस्कुट?
केरा बिस्कुटहरू किन्नेवालामा छौँ। यो चाहिँ खास गरेर यहाँ यो के भन्छ, यो
हजुर।
यतालाई मात्रै हो, यहाँदेखि पूर्वतिरको लागि चाहिँ अहिले फेरि किनेर जाने भनेर यो लगभग यहाँ 1000भन्दा बढी छ सर केरा।
र आज एनिमल्सहरू आज अलिक खुसी नै हुनेछ होइन?
एक दिन भए पनि उहाँहरू होइन अब
त्यहाँदेखि हाम्रो त अभियान त निरन्तर नै हो।
एकदम निरन्तर हो सर।
प्रेमवाद समाजले के चाहिँ गर्नु खोजेको छ मान्छेहरूको लागि मात्रै होइन, हो एनिमल्स बाँचोस् होइन। उहाँहरूले एक हुन त आज मात्रै खाएर पुग्दैन, तर निरन्तर चाँजो पाँजो मिलाउनु पर्छ है अध्यक्ष।
एकदम हजुर, जो हजुर नै हुनुहुन्छ, अब सचिव महासचिव हजुर नै हुनुहुन्छ, हजुरले आइडिया दिनु के गर्नुपर्छ अगाडि बढ्ने छ।
ल एकदमै अब यो जङ्गल पनि बाँचोस् होइन उहाँहरूको लागि। ल राम्रो काममा लाग्नु भएको छ, धन्यवाद है अध्यक्ष।
हवस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हजुरलाई
काठमाडौँदेखि आज यहाँ एनिमललाई खाना खुवाउनु एकदम हजुर त एकदम महान व्यक्तित्व हुनुहुन्छ सर, हजुरलाई धेरै धेरै धन्यवाद यसको लागि।
एनिमल्सकै लागि आएको छु नि हौ सर म। हजुर हजुर, हाम्रो टिम अझै उता छन् होइन?
हजुर, हाम्रो टिम यता उहाँहरू पनि अब
हुन्छ, हामी चाहिँ अहिले एनिमल्सको लागि यो जङ्गलमा आएका छौँ। यहाँनिर मकै पोल्ने ठाउँ रहेछ। यो जङ्गलभित्र धेरै एनिमल्सहरू बसेका छन्। अहिले अब खाना दियो भने सबै भुरुरु आउँछ। यसरी हाम्रो अभियान आजदेखि सुरु हुँदैछ एनिमल्सहरूको लागि। बिचरा गाईले खोया खाँदैछ, खोया खोया मिठो भयो? खोया दिनुभयो सनम भाइ? बिचरा। ल सेवा खाना दिने कार्यक्रम भइरहेछ गाईहरूलाई। यहाँ गाईहरूलाई पनि मकै पाइएको छ हजुर। ल हाम्रो उपाध्यक्षज्यू आज कता हिँड्दै हुनुहुन्छ यसरी टाउकोमा सेतो फेटा लगाएर?
सर आउनु भएर हजुर बाँधेर उता आज एनिमल्स डे। अनि यहाँ पर अस्ति आउँदा धरानबाट आउँदा कति मङ्कीहरू बिजोग थियो, अनि उहाँहरूलाई खाना दिनु भनेर जाँदै गरेको सर।
ए ल, कतिजनाको टिम हुनुहुन्छ हजुरहरू?
यहाँ हामी 9 जनाको टिम छौँ। अनि अब उहाँ दिइसक्यौँ यताकोलाई, अब यता फर्केर यताको ग्रुपलाई दिनु जाँदैछौँ सर।
ए ल, राम्रो है, राम्रो सेवामा लाग्नु भएको छ। ल हाम्रो राकेश सर पनि पुरै सेवामा हिँडिराख्नु भएको छ है सर।
सेवामा हजुर।
पछाडि
एनिमलहरूलाई।
पछाडि थुप्रै टिम छ हो।
उता पछ्याउँदै आइरहेछ, हेर्नु न दादा। मकै दिएको त ऊ यहाँसम्म आएछ।
गाईले मकैमा पल्केको छ। ल ल है हजुर, हो राम्रो सेवा गरौँ ल। पछाडिपट्टि हाम्रो मन्जु बान्तावा, सीताङ लाउती, सनम बुताङजी, रिम चामलिङ,
हाम्रो दादा ह्यान्डसम देखिनु भएको छ है। हाम्रो दादा चाहिँ आज ह्यान्डसम देखिनु भएको छ है।
सुशीला चामलिङ। हाम्रो नानाको नाम त के पो? कर्णकुमारी
चामलिङ, चामलिङ नै हो भने।
चामलिङ।
सर जाउँ, हजुर ड्राइभ गर्नुहुन्छ, तपाईँलाई बाइकमा थाकेको छ भने
हवस् हजुर। ल मेरो होइन, म बाइकमै आउँछु हजुर।
हो सर।
हो ल सर, लु हजुरको ड्राइभिङमा रहेछ आज।
ल हामी लाग्यौँ है सर।
अब कता कता जान्छ म पछाउँछु ल।
हुन्छ सर, हजुरले चाहिँ अगाडिबाट गाइड गरेर राम्रो।
हुन्छ ल, म पछि पछि हजुरहरूलाई पछाउँछु ल।
हस् सर।
सेवाको काममा आज निक्लिनु भएको छ हाम्रो प्रेमवादी टिम।
ल सर हामी
ल हिँड्दै गरौँ ल हजुर। ल हस् हजुर, ओके। ल उहाँहरू लाग्नुभयो जङ्गलमा खाना खुवाउनु पर्ने छ।
आज चाहिँ एनिमल
एनिमल्सको दिन हाम्रो प्रेमवादी टिमहरू जङ्गलमा खाना खुवाउनुको लागि आएका छ। अब यहाँनिर केही मङ्कीहरू आउनेवाला छ। एउटा दुईटाबाट सुरु हुँदैछ। यहाँ एउटा आइसकेको छ,
हातैमा दिनु न, नडर।
आउँछन् होला, आउँदैछ। मङ्कीहरू थुप्रै छ बाटोमा, बिस्तारै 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 आउँदैछ। सबैलाई हामी बिस्तारै बोलाउने छौँ। यो पथरीको घना जङ्गलमा हामी चाहिँ प्रेमवादी टिमहरू
यता आउनु, यता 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 आउनु, यहाँदेखि यतातिर सराइदिनु पर्छ।
यस्तो जङ्गलमा खाना नपाएर बसेको मङ्कीहरू धेरै नै छ। यसरी आउँदैछ। अलिक नजिक नजिक दिनु। आउँदैछ मङ्कीहरू आउँदैछ।
कस्तो अराएर खाएको ल के कस्तो
अलि ओरै बोलाउनुहोस् न, तपाईँहरू नबढ्नु न, उहाँहरू आइहाल्छ नि। हाम्रो 101 लिडरहरू।
ला एउटा लगेर गयो पुरा एक काइन्डियो उसले।
ल चोरी
अँ यत्रो एक काइन्डियो पर।
चोरी दियो, ठिक छ। मैले लिएर आएको थिएँ, बोकेर लग्यो भन्ने कुरा आयो।
ला ऊ पर डल्लै बसिरहेको छ बोकेर। को ला बसेर रुखमा हेर्नु त।
बिस्तारै बिस्तारै रुखहरूबाट आउँदैछ, रुखमा पस्दैछ, बिस्तारै बिस्तारै आउँदैछ खाना। ऊ हेर्नु है, बिस्तारै आउँदैछ क्या हजुरहरू, अगाडि बढ्नुभयो।
अगाडि बढ्नु भयो क्या तपाईँ, यहाँनिर छोडिदिउँ न यहाँ।
यहाँनिर बोलाउन, बिस्तारै आउँदैछ क्या ऊ,
लिएर गयो एउटा।
उहाँहरूले थाहा पाइहाल्छ क्या। तपाईँहरू हातबाट दिनु त नफेकिकन।
ऊ पर हेर्नु नि, ऊ त्यो एउटा घरि नै लग्यो ऊ
लाखुले लग्यौ नि एउटा पुरा ऊ पर रुखमा चाहिँ
आमा उसो त अझै नि अब एक्कासी लगेपछि त।
पुरै एक काइँ चोरेर लग्यो उसले चाहिँ। हेर्नुहोस् त हो, उसको पेट फुट्ने भयो, अब पेट फुट्ने भयो। मङ्कीहरू चाहिँ थुप्रै आउने क्रम छ, कोही रुखमा पस्दैछ। हामी प्रेमवादको दर्शनले ओतप्रोत प्रेमवादीहरूबाट विशेष गरेर यो खाना खुवाउने कार्यक्रम भएको छ।
परकोलाई लगाइदियो होला है, पारिपट्टिकोलाई। उहाँ हेर्नु न कस्तो मजाले बसेर खाएको ऊ माथिकोले।
हेमन्त दिदीले दिँदैछ,
उयो ठुलोदेखि चाहिँ डराइदिएको
रुखै भन्छ, जानु न, दिनुहोस्।
आज एनिमल्सहरूलाई खाना खुवाउने हाम्रो कार्यक्रम। खाना दिनुभयो हजुर?
हजुर, हाम्रो
सबैलाई पुग्यो त?
खानाहरू दियो, मकैहरू पनि दियो, सबै चिज दियो।
के के दिनुभयो त?
आज हाम्रो यो फलफुलहरू थियो होइन, पशु प्राणीहरूको लागि मकै बिस्कुटहरू त्यस्तै थियो।
हजुर। ए अझै दिनु बाँकी छ हजुर?
अझै थुप्रो छ अझै।
ए खुसी भयो नि बिचरा।
हजुर, आज धेरै नै अब उनीहरूको चाहिँ आज दसैँ जस्तै भयो भनौँ न।
हो, अरू टाइममा थुप्रैजना एक्टिङ गर्दैछ। थुप्रै छ जङ्गलमा, के गर्ने, खाना पाएको छैन। कुन चाहिँले लान्छ हेरौँ है। यो मकै छोड्दैछु, कुन छिटो आउँछ उसले लान्छ यो मकै।